सिनेमाको स्पिड इन्टरभल पछि राम्रो छ।
प्रोमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ।
फिल्मको अन्तिमतिर त अलिअलि आँसु आयो, रोएको नरोको जिम्मा पनि कसले लिने हो त्यो पनि।
म लिन्छु, म माग्नु।
यो फिल्मले अलि राम्रो सोजहरू पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ।
She is one of the actors that I look up to होइन। आज सबै सिनियर एक्टर्सहरू आइदिनु भएको थियो र उहाँहरूकोबाट यस्तो राम्रो फिडब्याक पाउँदा त I'm very grateful.
मलाई यति फिल्म राम्रो लाग्यो कि हामीले प्लान गरिसकेका छौँ, हामी फेरि हेर्दैछौँ।
Yes, I did cried at the end होइन।
एकदमै मन पर्यो, तर दुःखको कुरा चाहिँ के हो भने मान्छे देखिरहेको छैन मैले हलमा, किन?
पछि अब नेक्स्ट पनि काम गर्नु बाँकी नै छ अनि त्यो कामलाई चाहिँ अझै योभन्दा पनि बेसी अब मैले 110 110 गराइरहेको हुन्छु, अब 220 गर्नुपर्ने काम जस्तो भइसक्यो।
एकदमै सबैभन्दा पहिला thank you. Movie हेरेँ, मुभीको सबैभन्दा राम्रो पार्ट भनेको पर्फर्मेन्स, एक्टर्सको पर्फर्मेन्सहरू एकदम राम्रो छ। स्पेसली आयुष्मानको अनि हाम्रो नायिका शिल्पाको दुवैको एक्टिङ एकदम राम्रो छ। अनि अर्को मलाई मन परेको पक्ष भनेको छायाङ्कन पक्ष एकदमै राम्रो छ, स्मुथ छ। सिनेमाको स्पिड इन्टरभल पछि राम्रो छ। र समग्रमा भन्दाखेरि मलाई एक्टरको पर्फर्मेन्स अनि क्यामेरा वर्क, अब लभ स्टोरी हेर्ने दर्शकहरूको लागि चाहिँ यो राम्रो हुनसक्छ। खालि अब हामी ल्याक भनेको चाहिँ अब हामी अलिकति स्क्रिप्टमा कहीँ केही प्रब्लम होला, तर सिनेमा बनाउनेले चाहिँ एकदम मिहिनेत गरेर बनाएको छ। यो लभ स्टोरी पछिल्लो चरणमा आएको जो लाउड लभ स्टोरी छैन, एकदमै माइल्ड, एकदमै सफ्ट लभ स्टोरी छ। त्यस कारणले गर्दाखेरि त्यो अलिकति केही फरक लाग्न सक्छ। तर मलाई चाहिँ स्पेसली छायाङ्कन, एक्टिङ, म्युजिक यो तिनवटा कुराहरू एकदम मन राम्रो लाग्यो। अलि प्रमोसन त्यो टाइपको हुन सकेन कि अथवा प्रमोसन फ्याक्टर अलि उ भयो कि जसले दर्शकलाई हलमा लिएर आउन, किनभने सिनेमा जतिसुकै राम्रो बनाए पनि हल्ला खल्ला चाहिन्छ नै। हलमा ल्याउनलाई मेरो सिनेमामा यो चिज छ, यस्तो छ भन्ने कुरा हुनसक्छ। किनभने लभ स्टोरी धेरै नेपाली फिल्म हेरेको छु, त्योभन्दा यो फिल्म राम्रो छ, पर्फर्मेन्स पनि एकदमै राम्रो छ। मैले अघि भनिहालेँ, सायद त्यही चिज दिमागमा खेलिरह्यो। र अब अलिकति अब हामीले लभ स्टोरी भन्ने बित्तिकै एउटा जुन अब यो फिल्ममा छ, म अब पोइन्ट आउट गरेर भन्न चाहन्न, फेरि स्टोरी खुल्छ, त्यस्तै एक दुईवटा कुरा छ, तर मेन चाहिँ प्रमोसन गरेको भए हुन्थ्यो भन्ने लाग्छ। अरू केही? Thank you.
एकदमै मजा लाग्यो, आयुषले रुवायो। अनि त्यसपछि प्रमोसन किन नगरेको भनेर मैले अलिक गुनासो पनि गरेँ आयुषलाई। प्रमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ, पब्लिकलाई थाहा भएन भने त गाह्रो हुन्छ नि भनेर भने। त्यस्तो भयो दिदी भनेर भने, अब यो प्रमोसन हो।
एकदम राम्रो लाग्यो। फरक कथामा एकदम सुन्दर अभिनय, एकदम राम्रो। पछि फिल्मको अन्तिमतिर त अलिअलि आँसु आयो, रोएको नरोको जिम्मा पनि कसले लिने हो त्यो पनि।
म लिन्छु, म माग्नु, म लिन्छु। फिल्म
एकदम मन छुने खालको रहेछ।
फिल्म जहिले पनि आफूभित्र पसेर हेर्नुपर्छ जस्तो लाग्छ। कुनै पनि फिल्म, मतलब यो चाहिँ एउटा फिल्म हो भनेर म चाहिँ कहिले पनि हेर्दिनँ।
अनि एकदमै मन छोयो क्या, त्यो एकदम मन छुने खालको रहेछ।
त्यस कारणले गर्दाखेरि पनि
त्यसले गर्दाखेरि चाहिँ अब फरक कथा, तर सबैको सुन्दर अभिनय क्या, एकदम मजा लाग्यो।
आयुष र शिल्पाको त एकदमै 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 राम्रो क्या, उसको त एकदमै यस्तो नेचुरल गरेका छन्, मलाई लोभ लाग्यो उनीहरूको नेचुरल एक्टिङ देखेर नि मलाई लोभ लाग्यो।
Thank you very much, नमस्कार सर।
मलाई चाहिँ फिल्म एकदमै स्विट लाग्यो, एकदमै दुईजना क्यारेक्टरहरूलाई एकदम राम्रोसँगले अगाडि लानु भएको छ होइन त। अनि म अस्ति प्रिमियरमा चाहिँ आउनु पाइनँ होइन, यो जाइराकै कामले गर्दा, तर एटलिस्ट आज फिल्म हेर्नु पाएँ, I'm very happy. अब यो फिल्मले अलि राम्रो सोजहरू पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ र एक्टर्सहरूको काम एकदमै राम्रो लाग्यो अनि या अल the best भन्न चाहन्छु। Thank you, thank you.
मलाई पर्फर्मेन्स एकदम राम्रो लाग्यो, दुईजना क्यारेक्टरको पर्फर्मेन्स। शिल्पाको त मैले पहिला मुभी हेरिसकेको थिएँ होइन, उसको ब्रेकअपमा पनि एकदमै राम्रो पर्फर्मेन्स थियो। प्लस आयुष्मान खै सो उसको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्छ, एकदम नेचुरल छ उसको होइन। सो त्यसले गर्दाखेरि आज मलाई छुटाउन मन थिएन, त्यही भएर छिटो छिटो आएर हेरिहालेँ। एन्ड I'm happy कि एकदम राम्रो भइरहेछ उसको कामहरू र उसको चोइसेसहरू मलाई राम्रो लागिरहेछ मुभीको। अनि आयुष्मानको पनि I love his work, एकदम राम्रो काम छ। Thank you.
Obviously अब she is one of the actress that I look up to होइन। आज सबै सिनियर एक्टर्सहरू आइदिनु भएको थियो र उहाँहरूकोबाट यस्तो राम्रो फिडब्याक पाउँदा त I'm very grateful and overwhelmed.
यस्तो छ, म एक दुईवटा ठाउँ भन्दा पनि धेरै ठाउँमा इमोसनल भएँ, किनकि I could relate to her character होइन कतिपय ठाउँमा चाहिँ। सो त्यसले गर्दा अलिकति इमोसनल भएको थियो, बट then कस्तो फेरि मान्छे मान्छे हुन्छ, फेरि अक्वर्ड चाहिँ भएको थियो, तर yeah I was very emotional धेरै ठाउँहरूमा थियो। र ब्याकग्राउन्ड म्युजिकले पनि हेल्प गर्यो जस्तो लाग्यो कि कतिवटा पोइन्टमा चाहिँ it really made me like ओ भइरहेको थियो, तर I had to control myself. Like more performance त मलाई त्यो चाहिँ मन परेको थिएन क्या, त्यो जङ्गल टाइप चाहिँ।
चाहिँ
मैले अघि पनि भनिसकेँ, पर्फर्मेन्स मैले दुईजना एक्टरको एकदमै मन पऱ्यो होइन। र आयुष्मानको मैले चपेली हाइट हेरेको थिएँ, एन्ड then त्यो फिल्म मलाई उसको काम एकदम मन परेको थियो, because उसको क्यारेक्टरले नै त्यो फिल्मलाई होल्ड गरेको थियो कि। अनि I was expecting more of that, तर त्यो बिचमा चाहिँ मैले अलिकति पाइनँ कि जस्तो लागेको थियो। तर यो फिल्म हेरेपछि चाहिँ I am very very happy कि फेरि is back भनेर के। I love it. Thank you very much, thank you. ल अब तिमीहरू गर है, म जान्छु।
अच्छा किन हुनु फेरि अब कसलाई? ओहो, टी सर्ट टोली, टिटी टी सर्ट टोली।
टी-सर्ट टोली। अझै अझै यता, अझै यता, अझै यता, अझै यता।
हजुर, होइन, ठिक छ, ठिक छ।
होइन हजुर,
ए,
टोलीले घेरौँला।
तपाईँ प्लिज मेरो छेउमा नबस्नुहोस्, उता बस्नुहोस्,
म ढाक्छु क्या सबैजना।
तिमी यता बस।
उता बस्नुहोस् दाइ।
अझै अझै यता रे, अझै यता ल।
लु, हजुर हजुर।
भयो।
कसले बोल्ने हो फर्स्ट? अलिकति हामीले चाहिँ, म खास यस्तो खालको अडियन्स हो, मलाई फिल्म छुट्यो भने एकदमै मन पर्दैन। म जहिले पनि हामी प्रायः मुभीसँगै हेर्छौँ होइन, फिल्म छुट्यो भने म जति इरिटेटेड कोही हुँदैन। तर यो फिल्म मैले अलिकति छोड्न पुगेँ, तर मलाई यति फिल्म राम्रो लाग्यो कि हामीले प्लान गरिसकेका छौँ, हामी फेरि हेर्दैछौँ। मेरो अगाडि जति पार्टहरू छुट्यो, त्यसको भन्नुको मतलब मलाई साँच्चीकै नै मन पर्यो। म सानो सानो चिजमा मेरो आँसु आइहाल्छ एक त, तर यो फिल्ममा जुन प्रकारको पर्फर्मेन्स मैले त्यति एक्सपेक्टै गरेको थिइनँ भनौँ न उहाँहरूबाट। चपली हाइटपछि मैले उहाँको यो सेकेन्ड मुभी हो हेरेको। उहाँको त मैले अस्ति पर्सनली उहाँलाई टेक्स्टै गरेको थिएँ, एकदम मलाई उहाँको नेचुरल सटल जुन पर्फर्मेन्स छ त्यो एकदमै मन परेको हुनाले सो फिल्म हेर्नको लागि म चाहिँ अडियन्सलाई अझै अनुरोध गर्दछु, जति अडियन्सले हेरिसक्नु भएको छैन र लिमिटेड सोज छ भन्ने पनि सुनेको छु, त्यसकारण सोजको लागि पनि अलिकति हामीले यस्तो खालको फिल्मलाई चाहिँ प्रायोरिटी दिउँ भन्न चाहन्छु। र अडियन्सलाई पनि यो फिल्म आएर हेरिदिनुहोस्, तपाईँले जस्तो नेपाली फिल्म यस्तो भइदियोस् भन्ने एक्सपेक्ट गरिरहनु भएको हुन्छ तर भइदिएन भन्नुभएको हुन्छ होइन, त्यसलाई चाहिँ चिर्दै यो फिल्मले चाहिँ तपाईँहरूको चित्त बुझाउन सक्छ, त्यसकारण आएर हेरिदिनुहोस्।
मेरो अलिकति आँखा एलर्जी भएर हो, तर yes, I did cried at the end होइन। त्यो there was this moment जहाँ चाहिँ मलाई त्यो अक्क न बक्क भएको भन्छ नि मान्छे, you can't express how you feel exactly in words भन्छ, त्यही मोमेन्ट फिल गरेँ मैले चाहिँ एट the क्लाइमेक्समा गएर चाहिँ। त्यही भएर हो खास चस्मा लगाएको चाहिँ।
ओभरअल कस्तो रह्यो तपाईँहरू भनौँ न, अब एज अ अहिले सानो मन हेरेर निस्किरहँदा चाहिँ दिमागमा के कुरा चाहिँ एकदम सानो मनको झझल्को आइरहेको थियो?
If I have to say, मेरो लागि चाहिँ आर्टिस्ट पर्फर्मेन्स नम्बर वान है। I've always been fan of Ayushmann. म उहाँको फर्स्ट मुभीदेखि नै मलाई चाहिँ उहाँ एकदम राम्रो कलाकार हो जस्तो लाग्थ्यो and he proved it back again. Talking about her, मैले उहाँलाई अघि पर्सनली भनि पनि सकेँ, फाइनली प्रमिसिङ एक्टर जस्तो लाग्यो मलाई चाहिँ उहाँको मुभीमा काम हेरेपछि। एकदम सटल वर्क, नेचुरल पर्फर्मेन्स। अनि फर मी, अघि तपाईँले नम्रताको तारिफ गरिरहेको जस्तो लागेको थियो, फर मी आफ्टर नम्रता मैले तपाईँमा त्यो सम्भावना देखेँ, त्यो सटल पर्फर्मेन्स चाहिँ। So congratulation for that. Overall I like the film.
विशाल दाइलाई कस्तो लाग्यो एज अ डिरेक्टर भएरको रूपमा हेर्दा चाहिँ, एज अ डिरेक्टर भएर हेर्दा कस्तो लाग्यो ओभरअल?
अनि यो फिल्म एकदमै रमाइलो थियो। फर्स्ट हाफ यसको एकदम इन्टरटेनिङ गयो, त्यही भएर छुटेकोमा अलिकति दुःख पनि लाग्यो मलाई। सेकेन्ड हाफमा चाहिँ विशेष गरी मलाई धेरै नै सेकेन्ड हाफले टच गर्यो, किनकि त्यसमा दुईवटा लाइफको जुन कम्पेरिजन देखाइएको थियो, एउटाले सबै चिज गुमाउँदैछ, अर्कोले सबै चिज पाउँदैछ। त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो सिनेमाको। अब पर्फर्मेन्समा त आयुष्मान लाग्यो, मैले पर्सनली पनि भनिसकेँ, एकदमै राम्रो हुँदै आइरहेको छ आयुष्मान र राम्रो गर्छ पनि उसले। रोइदेऊ न, यति भनेपछि रुनुपर्छ।
तर बिचरा निल्दै छु।
ओके, then शिल्पाजीलाई त एभ्री फ्रेममा म हेरे हेरे भएको थिएँ। उहाँ at the same time beautiful and same time कति राम्रो पर्फर्म गर्नुभएको। सो जे होस्, तपाईँहरूले एउटा राम्रो प्रोजेक्ट लिएर आउनु भएको छ उहाँहरूले, यसलाई चाहिँ थिएटरसम्म आएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
And not to forget, मुभीको मलाई चाहिँ म्युजिक पार्ट पनि एकदमै राम्रो लाग्यो, background score and even the songs एकदमै राम्रो लाग्यो मलाई।
ब्याकग्राउन्ड स्कोर राम्रो छ।
ठिक छ, यहाँलाई कमेडी च्याम्पियन टिमलाई thank you so much. Ayushman र शिल्पा एकछिन बस्नु यहाँ।
हामी यतापट्टि
Thank you, thank you so much.
Thank you,
Good
एकछिन जाउँ है।
thank you.
luck, good luck.
के थियो गजब कुरा फिल्ममा?
हजुर,
गजबको कुरा के थियो फिल्ममा?
फिल्मै आफैमा गजब छ,
काम कस्तो लाग्यो विशेष गरी कलाकार?
एकदमै राम्रो, सबैले एकदमै राम्रो काम गर्नुभएको छ होइन। म अघि पनि आयुष्मानसित पनि कुरा गरिरहेको थिएँ होइन, मलाई एकदमै मन पर्यो। तर दुःखको कुरा चाहिँ के हो भने मान्छे देखिरहेको छैन मैले हलमा, किन I don't know, promotions या के, या मासमा हामी साँच्चै नै नेपाली फिल्मलाई लान नसकेको हो कि भन्ने कुरा चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ। तर फिल्म चाहिँ overall awesome.
Thank you दाइ।
Thank you so much.
Okay, ready?
या के
ठ्याक्कै तिम्रो फोन आयो।
Ayush ready?
हजुर हजुर,
ओके, रिभ्यूहरू पाइराख्नु भएको छ अनि रिभ्यू सुन्दा सुन्दै सुन्दा चाहिँ आँखामा आँसु मैले देखिरहेको छु, यसो रसाइराख्नु थियो, अलिकति इमोसनल भइराख्नु
मैले
हाई गरेको त्यो रोएको होइन, हाई गर्दा आउँछ नि।
होइन? अघि नम्रता दिदीको प्रशंसा सुन्दा पनि अनि कलाकारहरूले प्रशंसा गरिरहँदाखेरि चाहिँ इमोसनल भइराख्नु भएको।
हजुर, kind of, because it's kind of big thing for us. हामीलाई पर्फर्मेन्सको लागि तारिफ पाउँदाखेरि त त्यो माथि हामीभन्दा सिनियर एक्टर्सहरूले गरिरहनु भएको छ, so it's kind of very good feeling भन्न चाहन्छु। अनि भर्खर फिल्म पनि हेरेँ एन्ड अब सोजहरू पनि धेरै छैन, यसपछि हेर्न पाउने हो कि होइन भनेर I kind of was emotional. सबजना देखेर खुसी लागिरहेछ। So yeah, end of one journey, त्यही भएर होला।
ए आयुष्मानजीलाई कस्तो भइरहेछ? प्रशंसामाथि प्रशंसा, तपाईँको तारिफमाथि तारिफ, जुन प्रकारले अहिले तारिफ पाइराख्नु भएको छ, अडियन्सको पनि त्यसरी पाइराख्नु भएको छ, कस्तो फिल हुँदो रहेछ?
ग्रेटफुल, राम्रो फिल त भइहाल्छ डेफिनेटली, तर it's pressure. पछि अब नेक्स्ट पनि काम गर्नु बाँकी नै छ, अनि त्यो कामलाई चाहिँ अझै योभन्दा पनि बेसी अब मैले 110 110 गराइरहेको हुन्छु, अब 220 गर्नुपर्ने काम जस्तो भइसक्यो। एन्ड राम्रो फिल हुन्छ।
जस्तो अघि यहाँ जति सेलिब्रेटीहरू आउनुभयो उहाँले पनि सिनेमाको प्रमोसन चाहिँ अलिक कम भएको हो कि भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर।
आयुष्मानजी प्रोफेसर फिल्ममा पनि हुनुहुन्न थियो, तपाईँ किन फिल्मको प्रमोसनमा कम हुनुहुन्थ्यो?
म प्रमोसनमा नभएको होइन, भइ नै रहेको छु। अब जुन जुन हामीले प्लान गरिरहेको छु त्यसमा सबैमा छु म, तर अब यसलाई अझै पुस कसरी गर्न सक्छौँ भनेरमा चाहिँ अलिकति हामी खड्केको मात्र हो जस्तो लाग्छ। किनकि प्रायः अहिलेको नेपाली फिल्महरू जुन जुन आइरहेको छ, आउँछ जान्छ, कहिले गएको कहिले आएको थाहा पनि भइरहेको छैन। यो आफ्नो फिल्म मात्र नभएर यो हाम्रो फिल्म भएर म भन्न चाहन्छु कि यो फिल्म मिस नहोस्, किनकि एउटा जुन सबै दर्शकहरूलाई खट्किरहेको थियो नेपाली फिल्महरू राम्रो भएन भनेर जसरी केकीजीले भन्नुभएको थियो, त्यस्तै यो फिल्म चाहिँ मिस नगर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि सकेसम्म अब हामीले त अब भनि नै रहेको हो, हल्सहरूमा लागोस्, अझै लागोस्, अनि सकेसम्म मान्छेहरूले हेरिदिनु पाओस्, त्यही नै हो।
यहाँको तर्फबाट विशेष गरी तपाईँको बुवाको पात्रलाई एकदमै धेरै रुचाइएको फिल्म छ, सकारात्मक प्रतिक्रिया त्योबाट पाइरहनु भएको छ। तपाईँको सिनेमा क्षेत्रमा यति धेरै लामो अभिनय अनुभव छ, यो सिनेमालाई कसरी लिनुभयो?
यसमा जब मलाई यो क्यारेक्टरको लागि जब मलाई चुज भयो नि, त्यसपछि मैले स्क्रिप्ट हेर्दाखेरि सुरुमा मलाई यो जर्नाको मुभी मैले त्यो लास्ट पास्टमा गरेको थिइनँ मैले। अनि मलाई डर पनि लागेको थियो कि मैले त्यो क्यारेक्टरमा निभाउन सक्छु कि सक्दिनँ भनेर।
स्क्रिप्ट मैले धेरैचोटि पढिसकेपछि अनि एउटा मोमेन्ट यस्तो आयो कि I'll do it भन्ने मलाई फिल भयो होइन। त्यसपछि मैले त्यो क्यारेक्टरमा छिरेँ। I guess अब यहाँको प्रतिक्रिया हेर्दाखेरि राम्रै भयो जस्तो फिल चाहिँ भयो मलाई।
अब यहाँको तर्फबाट अन्त्यमा दर्शकको लागि जे जतिले हेर्नु भएको छ, अब नहेर्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
अब फेरि मैले बोल्नु पर्ने।
प्लिज गएर हेरिदिनु होला।
मलाई त्यो भइहाल्छ क्या।
अब यो आयुष्मानले भने जस्तो धेरै मान्छे हेर्न आइदिए हुन्थ्यो भने त अभियसली हुन्छ नै, यति राम्रो मुभी बनेको छ।
भइहाल्छ।
वास्तवमा मलाई अहिले पनि इभन उसलाई देख्दाखेरि पनि अहिले हल छुट्ने बेलामा।
हजुर, ए मैले भन्ने अब भनि नै हालेँ नि। अब कतिपय मुभिजहरू हुन्छ जुन चाहिँ हेर्नु नहेर्नुको फाइदै छैन, नाम नलिउँ, तर this film म भएर मात्र भने होइन, मैले मेरो फिल्म भनेर भन्न खोजेको होइन, हाम्रो यो फ्यामिली हो भइसक्यो अहिले। सुयोग चाहिँ छैन, मेरो आमा खेल्नु भएको उहाँ पनि हुनुहुन्न, तर गरिदी पनि हुनुहुन्न, तर it's a family, अनि फ्यामिलीले बनाएको फिल्म जस्तो पनि भइसक्यो। सो मनले बनाएको चिज सानो होइन ठुलो मनहरूले बनिएको यो सानो मन चाहिँ दर्शकहरूले मिस नगरिदिएको भए चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। सो अहिले जतिसम्म लागिरहेको छ एकचोटि हेरिदिनु भयो भने चाहिँ हामीलाई पनि राम्रो, यहाँहरूलाई पनि रमाउनु हुन्छ होला जस्तो लाग्छ। त्यही नै हो।